नमस्कार दर्शकवृन्द, स्पेस विशेषको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। विशेषको आजको श्रृङ्खला माओवादी केन्द्रको भातृ सङ्गठन विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारीको महाधिवेशन यतिखेर सम्मेलन स्थगित भएको छ। जुन सम्मेलनले नयाँ नेतृत्व चयन गर्ने अपेक्षा गरिएको थियो, त्यहाँ चाहिँ विविध कारणवश चाहिँ त्यो सम्मेलनलाई अब मङ्सिर 23 र 24 गते गर्ने भनेर एक किसिमको प्रारूप बाहिर आएको छ। आखिर अखिल क्रान्तिकारी भित्र विद्यार्थी नेतृत्व चयन सँगसँगै विवादको कारण के हो? किन चाहिँ अखिल क्रान्तिकारी भित्र विवादको सिर्जना भयो? माओ पार्टी नेकपा माओवादी केन्द्र बिस्तारै बिस्तारै आफ्नो ग्राफ खुम्च्याउँदै जाँदाखेरि अझ पनि विद्यार्थी बीचको उत्तेजना, यो आवेश, यो कसरी चाहिँ पैदा भइरहेको छ? अहिलेको अवस्थामा विद्यार्थी सङ्गठनले दिनुपर्ने जुन सन्देश हो, अखिल क्रान्तिकारीको जुन सम्मेलन हुँदै थियो त्यो सम्मेलनमा भएको कुर्सी हानाहानदेखि लिएर कुर्सी टुटाउनु पर्ने एउटा बाध्यता चाहिँ कसरी आइलाग्यो भन्ने यत्रतत्र आज प्रश्न पनि छ। यसले नेतृत्वप्रति पनि निकै ठुलो प्रश्न जमाएको छ। विगत लामो समयदेखि नेतृत्वसँग नजिक रहेर विद्यार्थी राजनीतिमा पनि होमिएका ती व्यक्तिहरूले समेत किन चाहिँ अखिल क्रान्तिकारीको एउटा सही र जिम्मेवार नेतृत्व चयन गर्नका निम्ति भूमिका खेल्न सकेनन् भन्ने खालका पनि यावत प्रश्नहरू यतिखेर उब्जेका छन्। विद्यार्थी सङ्गठन भनेको मुलुक परिवर्तनको एउटा संवाहकको रूपमा अगाडि बढिरहेको परिवर्तनको एउटा मुलुक परिवर्तनका निम्ति उसले खेल्ने भूमिकाका पेरिफेरीमा रहेर हामी चाहिँ बहस र चर्चा गर्ने हो भने हिजोका धेरै दृष्टान्तहरू यस्ता छन्। विद्यार्थी सङ्गठनले, विद्यार्थी आन्दोलनले चाहिँ धेरै मुभमेन्टहरूलाई चाहिँ सकारात्मक वेमा अगाडि बढाउनका निम्ति सहज भूमिका खेलेको छ। भर्खरै एउटा दृष्टान्त लिन सक्छौँ हामी, बङ्गलादेशको ढाका युनिभर्सिटीको विद्यार्थी आन्दोलनले छेडेको त्यहाँको परिवर्तन रेभोल्युसनलाई पनि हामी एउटा उदाहरणका रूपमा लिन सक्छौँ। विद्यार्थी सङ्गठन यस्ता सङ्गठन हुन् जसले हरेक परिवर्तनमा चाहिँ आफ्नो साझेदारी गरि नै रहेका हुन्छन्। त्यसै अन्तर्गतको नेपालमा पनि विभिन्न राजनैतिक दलका आफ्ना आफ्ना भातृ सङ्गठनहरू छन्। त्यो सङ्गठन अन्तर्गत मध्येको माओवादी केन्द्रको पनि विद्यार्थी सङ्गठन जुन चाहिँ अखिल क्रान्तिकारी लामो समयदेखि एउटै नेतृत्वमा थियो, अब चाहिँ नेतृत्व परिवर्तनका निम्ति सम्मेलन हुँदै गर्दाखेरि त्यसमा पनि भाँजो हाल्ने काम चाहिँ कहाँबाट र कसरी भएको हो? यो पार्टी नेतृत्वबाट हो वा विद्यार्थी पूर्ववत विद्यार्थी नेताहरूबाट हो वा उनी अन्य कुनै फ्याक्टरले चाहिँ त्यहाँ खेलिरहेको छ? धेरै प्रश्नहरू छन्। आज यिनै पेरिफेरीमा रहेर बहस र चर्चा गर्दैछौँ। बहसका निम्ति मैले आज स्टुडियोमा निम्त्याएको छु अखिल क्रान्तिकारीका नेता रबिनजङ बस्नेत। रबिनजी नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
कार्यक्रमको शुभारम्भमा बडो एउटा खतरनाकै दृश्य देखिएको थियो क्या अखिल क्रान्तिकारीको त्यो जहाँ चाहिँ त्यो परिसर थियो, त्यो कुरामा मैले पूर्व विद्यार्थी नेता रञ्जित तामाङसँग पनि कुराकानी गरेका थिएँ, होइन, अलिकति अनौपचारिक पनि कुराकानी भएको थियो। यो कुर्सी हानाहानको स्थिति चाहिँ त्यहाँ हेर्नुहोस् त, त्यहाँको त्यो सम्पत्तिलाई तोडफोडै गर्ने स्थिति चाहिँ कसरी सुरुवात हो?
यो विषय के थियो भने देशैभरिबाट प्रतिनिधिहरू अखिल क्रान्तिकारीको 23औं राष्ट्रिय सम्मेलन यो नीति र विधि र विधान सम्मत सम्मेलनका लागि केही आशा र भरोसा लिएर आउनुभएको थियो। सम्मेलन उद्घाटन भयो, त्यतिखेरसम्म हाम्रो सम्मेलनले प्रतिनिधि तोक्न सकिसकेको थिएन। प्रतिनिधिका सङ्ख्या कति हो यकिन भइसकेको थिएन, प्रतिनिधि को को हुन् यकिन भइसकेको थिएन कि उद्घाटन सत्रबाट यसको आफ्नो तालिका अनुसार कार्यक्रम अगाडि बढ्नु पर्थ्यो। तर निर्वाचनको पद्धतिमा जाने विषयमा जब नेतृत्व चुक्यो, त्यसकारण त्यहाँ प्रतिनिधिहरूले हामीले नेता छान्न पाउने अधिकार सुनिश्चित गर्नका लागि, सम्मेलन अगाडि बढाउनको लागि, बन्द सत्र पुनः सञ्चालन गर्नका लागि माग गर्दा त्यस्तो खालको त्यहाँनिर चाहिँ एउटा घटना घट्न गयो।
भनेपछि नेतृत्वले चाहिँ एकलौटी ढङ्गले आफ्नै मनगढन्ती हिसाबले चाहिँ चयन गर्ने पदाधिकारी, त्यस्तो पार्टी सिस्टम लाद्न खोजियो त्यहाँ अखिल क्रान्तिकारीमा पनि।
वर्तमान चाहिँ पदाधिकारी जसलाई हामीले कार्यालय टिम भन्छौँ, अध्यक्षदेखि महासचिवसम्म हुनुहुन्छ, उहाँहरूले सम्मेलनको उद्घाटनको तेस्रो दिनसम्म पनि हो पञ्चा सिंह लगायतको टिमले उहाँहरूले यति गैर जिम्मेवार ढङ्गले चाहिँ प्रतिनिधिको नाम लिस्टहरू गोजीमा हालेर हिँड्नुभयो।
पञ्चा सिंह लगायतको टिमले, अध्यक्ष अहिलेको बालबल्ला अध्यक्ष,
प्रतिनिधिको नाम लिस्ट यकिन गर्न सक्नु भएन, सार्वजनिक गर्न सक्नु भएन।
ए भनेपछि विद्यार्थीको को अध्यक्ष बन्ने, को उपाध्यक्ष बन्ने, को महासचिव बन्ने, को कोषाध्यक्ष बन्ने, खल्तीमा थियो नामहरू सबै।
प्रतिनिधिहरूको देशभरिबाट आएको मतदाताहरू, प्रतिनिधिहरू जसले आफ्नो नेतृत्व छान्नको लागि तयार भएर आएका थिए, यो यस्तो परिस्थितिमा यहाँ बाढी पहिरो बर्सातका कारण पनि यो चाडपर्व नजिकै गर्दाखेरि पनि देशको कुना कुनाबाट जो 2300 2400 प्रतिनिधिहरू यहाँ आइरहनु भएको थियो, उहाँहरूले उद्घाटन सत्र सकिएपछि बन्द सत्रमा पुग्दाखेरिसम्म मतदाता को हुन् भन्ने कुरो हामीले यकिन गर्न सकेनौँ, भएन।
ए भनेपछि त्यहाँ आएका प्रतिनिधि भोटरहरूको चाहिँ नाम, मतदाताहरूको नाम चाहिँ खल्तीमा, त्यो नाम लिस्ट सार्वजनिक हुन सकेन।
त्यसकारणले कार्यालय यो वर्तमान नेतृत्व निवर्तमान अध्यक्ष कमरेड पञ्चा सिंह लगायत कार्यालय टिमको नाममा उपाध्यक्षहरू हुनुहुन्छ, महासचिवसम्मको टोली जसले सम्मेलनबाट नेतृत्व हस्तान्तरण गर्ने विषय थियो त्यसलाई डेडलक गरिदिनु भयो।
त्यो कसले गर्यो त्यो काम?
सुनियोजित ढङ्गले उहाँहरूले आफ्नो चुक्नुभयो, नियतवश चुकाउनु भयो उहाँहरूले।
त्यसमा चाहिँ भूमिका चाहिँ पञ्चा सिंहको मात्रै थियो कि त्योभन्दा माथिल्लो नेतृत्वको पनि भूमिका हो?
कहीँ कतै हामीले कहीँ कतै चाहिँ विभिन्न प्रदेश र जिल्लाको सम्मेलन गर्दै आउँदाखेरि हामीले त्यहाँ कहीँ न कहीँ हाम्रो स्वतन्त्र ढङ्गले नेतृत्व छान्ने विषयमा पार्टीको इन्फ्लुएन्स काहीँ परेको हामीले अनुभव गरेका छौँ।
ठ्याक्कै हिमाल शर्माजी पनि बोल्नु भएको छ है अस्ति।
पार्टी नेतृत्वले विभिन्न तहका नेताहरूले विभिन्न कोणबाट त्यहाँ हस्तक्षेप गर्ने एउटा प्रयत्न गरेकै हो। त्यसकारणले त्यहाँनिर त्यसको काहीँ न काहीँ त्यसको प्रभावहरू देखियो, त्यस फलत रिजल्ट अर्को ठाउँमा पुग्यो।
भनेपछि तपाईँहरूको पक्षबाट चाहिँ कुर्सी तोडफोड भयो।
हामीले कुर्सी तोडफोड गर्ने कुरै भएन। हामी त निश्चित रूपमा सम्मेलनको तयारीका लागि थियौँ। म आफै केन्द्रीय उपाध्यक्षको उम्मेदवार घोषणा गरिसकेको थिएँ कि समग्र विद्यार्थी आन्दोलनमा, सडक आन्दोलनको चाहिँ सबै शैक्षिक चाहिँ आन्दोलनको बिचमा अखिल क्रान्तिकारी एउटा वाहक सङ्गठन रूपमा स्थापित भएको थियो। त्यो सङ्गठनभित्र म आफूले कुनै पनि आन्दोलनलाई नेतृत्व गरेर अगाडि बढिरहेको थिएँ कि यो सम्मेलनबाट म त्यो चाहिँ आफ्नो दाबी प्रस्तुत गर्दै अगाडि उपाध्यक्षमा थिएँ।
तपाईँको उम्मेदवारी केमा थियो? उपाध्यक्षमा उम्मेदवारी थियो, सुनिश्चित थियो होइन? उपाध्यक्षमा उम्मेदवारी चाहिँ जित्ने नजित्ने भन्ने कुरा त पछि मतदानपछि मात्र थाहा हुन्छ होइन?
उम्मेदवारी सुनिश्चित थियो। त्यो त मतदाताहरूको कुरा भयो।
अनि कुर्सी कसले तोड्यो?
कुर्सी तोड्नका लागि त एउटा त्यहाँ केही कुर्सीहरू तोडियो जहाँ एउटा पक्षले जसले चाहिँ सम्मेलनमा आफ्नो चाहिँ दबदबा कायम गर्न, जसलाई त्यहाँ एउटा बहस उठेको थियो अखिल क्रान्तिकारीभित्र एजबार लाउने कि नलाउने भन्ने एउटा क्लाइमेक्समा बन्द सत्रको अन्तिममा जो हामी निर्वाचन पद्धतिमा जानुपर्ने बेलामा त्यहाँ अर्को खालको चाहिँ विषयलाई उजाएर त्यहाँ चाहिँ सम्मेलनलाई भाँड्ने प्रयत्न गरियो।
20-25वटा कुर्सी तोडियो त्यहाँ, दबदबा कायम गर्न चाहन्थ्यो होइन?
त्यसका विरुद्धमा त्यहाँनिर चाहिँ त्यो खालको घटना घट्न गयो कि उठ्यो।
उमेर हदको कुरा उठ्यो त्यसपछि होइन? उमेर हदको कुरा चाहिँ अहिलेको अवस्थामा कतिको मान्ने कि अमान्ने?
यो उमेर हदको विषय त 21औं राष्ट्रिय सम्मेलनदेखि पटक पटक उठिरहेको। म जति बेला यो सङ्गठनमा इन्भल्भ भएको थिएँ 2066मा, त्यतिखेर म एउटा कलेजमा गएर विद्यार्थी राजनीति सुरु गर्दै गर्दा म आफै उमेर हदको लगाउनुपर्छ भन्ने पक्षमा थिएँ। आज पनि म सङ्गठनमा उमेर हदको विषयमा बहस गर्न तयार छु। तर एकाएक सम्मेलनको बन्द सत्रमा पुगेपछि विषयलाई डाइभर्ट गरेर सम्मेलनलाई अनिर्णयको बन्दी बनाउने ढङ्गले जसरी आयो कि उमेर हद एकाएक अहिलेको अहिले हुने विषय होइन, किनकि आन्दोलनलाई उमेरले
तपाईँ स्वीकार्न तयार हुनुहुन्थ्यो यदि उमेर हद चाहिँ लागू हुने कुरामा चाहिँ तपाईँ एग्री हुनुहुन्छ?
हामी एकदम तयार छौँ, हामी तयार छौँ।
आजको दिनमा अहिले पनि एग्री हुनुहुन्छ?
उमेर हद लगाउने विषयमा कहीँ कसैलाई नहेरिकन वस्तुसङ्गत ढङ्गले विद्यार्थी कुन एजसम्म रहने, त्यसले आन्दोलनलाई कुन ढङ्गले उठाउन सक्छ, यी सबै विषयको आकलन गरेर विद्यार्थी सङ्गठनले पार्टीसँग समन्वय गरेर यदि एजबार लगाउने हो, एजबारले नै सबै कुराको निर्कल गर्छ, निर्वाचनले नै सबै कुराको निर्कल गर्छ भन्ने निष्कर्षसहित जाने हो भने त्यसमा हाम्रो कुनै अब्जेक्सन रहेन। एउटा पुस्ताले कहीँ न कहीँ आफू लिडरसिपको तयारीको अवस्थामा रहेको, लिडरसिप लिनको तयार भएको अवस्थामा एउटा पुस्ता कहीँ न कहीँ सेक्रिफाइस गर्नुपर्छ। यदि हामीले हाम्रो पुस्ताले, अहिलेको हाम्रो पुस्ताले यो आन्दोलनबाट, विद्यार्थी आन्दोलनबाट एजबार लगाएर सेक्रिफाइस गर्न पर्छ भने हामी तयार छौँ।
भनेपछि त्यो दिनको चाहिँ त्यहाँ आएको उमेर हद भनेको त्यसलाई चाहिँ बिथोल्नका लागि मात्र थियो कि साँच्चै चाहिँ त्यो तरिकाले चाहिँ त्यहाँ प्रवेश गरेको थियो यो विषय चाहिँ?
यस्तो थियो। यसमा हामीले 3 महिना अगाडिदेखि नै प्र्याक्टिस गरिरहेका थियौँ कि देशको सबै जिल्ला र प्रदेशको सम्मेलन गरेर आयौँ। जिल्ला र प्रदेशको नेतृत्व छान्दै गर्दा हामीले त्यहाँ एजबारको विषय किन उठाएनौँ, त्यहाँ बहस किन गरिएन? अन्डर 32 को वा अन्डर 28 को त्यो क्याडरहरूलाई त्यहाँको नेतृत्व दिने विषयमा हामी बहस गर्न आवश्यक ठान्यौँ। सिधै जिल्ला र प्रदेशबाट हामी एजबारको बहस नगरिकन नेतृत्व चयन गरेर आएका छौँ। केन्द्रीय चाहिँ कमिटीको सम्मेलनमा एकाएक यो विषय आउनु सङ्गठनलाई डेडलक बनाउने, सङ्गठनको सम्मेलन भाँड्न खोज्ने एउटा प्रवृत्तिले त्यहाँ काम गरेको देखिएको छ।
भनेपछि यो अखिल क्रान्तिकारीभित्र पनि यति धेरै उपगुट चाहिँ किन भएको छन् आज? यो त एउटा सर्लक्क एउटा कमिटी बन्नुपर्ने हो नि त विद्यार्थीको हकहितका लागि हो भने त। तपाईँहरू त पार्टी पार्टीको व्यक्ति व्यक्तिको नेता बन्नुभयो विद्यार्थीमा पनि त्यसो भए।
यस्तो देखिएको छ। हामीले त भनेका छौँ विद्यार्थीको नेतृत्व विद्यार्थीले छान्ने, सडकको मोर्चाबाट पार्टीको विचार र आन्दोलनलाई समर्थन गर्दै यो समाजमा जति पनि विद्यमान शैक्षिक विकृतिहरू छन्, शैक्षिक व्यापारीकरण भएको छ, यसलाई कहीँ न कहीँ एउटा हल गर्नुपर्छ कि आम जनताका छोराछोरीले पढ्न पाउने शिक्षा आज क्षमताले भन्दा पनि आज आफ्नो परिवारको, आफ्नो अभिभावकको आम्दानीको आधारमा मैले के पढ्ने भन्ने विषय चाहिँ यहाँ स्थापित भइरहेको छ।
हो हो।
त्यो विद्यार्थीको क्षमताको आधारमा पढ्न पाउने हो वा बाउको थैलीको आधारमा उसले शिक्षा लिने, यस्तो दुईटा शैक्षिक नीति छ। यसलाई खारेज गर्नको लागि, यसबाट मुक्त पाउनको लागि पनि अनेरा सोभियत क्रान्तिकारी त्यो सङ्गठन हो जसले आफैभित्र बहस र सङ्घर्ष मार्फत यसलाई समाजमा बदल्नको लागि उसले नेतृत्व गर्नुपर्छ।
तर तपाईँहरूले आफ्नो आफ्नै नेतृत्व राम्रोसँग चाहिँ के भनौँ न त्यो चयन गर्न सक्नु भएको छैन आज। हेर्नुहोस्, नेतृत्व चयनमै त तपाईँको त्यत्रो ठुलो लफडा भइसक्यो होइन?
हो, यो
अखिल क्रान्तिकारीको नेतृत्व चाहिँ निश्चित समयमा लामो समयपछि त्यो डेट तोकिएको थियो, त्यही डेटमा चाहिँ सम्पन्न गर्न सक्नुपर्ने थियो।
नियमित सम्मेलन
कहाँनिर कमजोरी भयो प्रवीणजी?
यसमा हामीले भने हामी जुन तह र तब्काको हाम्रो भूमिका हो त्यो भूमिकामा हामीले तल्लो कमिटीको सबै सम्मेलनहरू पुरा गरेर यसका फन्डामेन्टल कुराहरू इकाइदेखि जिल्लादेखि प्रदेशसम्मको कमिटीहरूमा निर्वाचन पद्धति वा सर्वसहमत पद्धति वा निर्विरोध बनाएर हामीले सबै कमिटीहरूको निर्वाचन सम्पन्न गरेर आयौँ। त्यसबाट हामीले विधानसम्मत ढङ्गले विधि र पद्धतिलाई आत्मसात गरेर विधि र पद्धतिबाट सङ्गठन चल्नुपर्छ भन्ने हाम्रो बहस थियो। त्यो अन्तर्गत हामी सबै जिल्ला र प्रदेशहरूको सम्मेलन सम्पन्न गऱ्यौँ र अब हामी केन्द्रीय सम्मेलनमा जाँदै गर्दा केन्द्रीय सम्मेलन तोकिएको समयमा सम्पन्न गर्नुपर्ने थियो। 2 गते जो हामीले घोषणा गरेको छौँ असोज 2-5, त्यो पनि विविध कारणले सर्यो र चाहिँ 10 गतेबाट उद्घाटन गर्न गयौँ। त्यहाँनिर पुग्दै गर्दाखेरि जसले कार्यालय टिम भनेर यो सङ्गठनलाई 22औं राष्ट्रिय सम्मेलनबाट निर्वाचित टिमले नेतृत्व गरिरहेको थियो, त्यसको कार्यालय टिमले ठिक ढङ्गले आफ्नो जिम्मेवारीहरू के के हुन्, आफ्नो दायित्वहरू के के हुन्, त्यो दायित्वहरूबाट पन्छेर
पञ्चा सिंहजीहरूले चाहिँ नेतृत्व हस्तान्तरण गर्न चाहे पनि आफ्नो प्यानलभित्रको आफ्नो प्याक मान्छे, गुटको मान्छेलाई चाहिँ नेतृत्व हस्तान्तरण गर्न खोज्नु भएको हो, त्यो देखिया हो त्यो।
एब्सोल्युटली त्यो त्यही देखियो। किनकि एउटा नेतृत्व आफू विदाई हुँदै गर्दा सम्मेलन सम्पन्न गरेर
यसपछि तहोस् है भनेर चाहिँ ठ्याक्कै चाहिँ खल्तीमा नाम हालिसकेको होइन।
हो सम्मेलन सम्पन्न गरेर नेतृत्व हस्तान्तरण गर्नुपर्ने व्यक्तिले आफ्ना इच्छाहरू प्रकट गरेपछि, कुञ्चित मानसिकताहरू बोकेर हिँडेपछि वा यो वा त्यो नाममा आफ्नो मान्छेलाई सेक्योर गर्नको लागि चाहिँ क्यान्डिडेट खडा गरिसकेपछि आन्दोलनको बिचबाट विधि र पद्धतिबाट नेतृत्व छनौट गर्ने विषयलाई रोकेर आफ्नो मान्छेलाई बोकेपछि
ल पञ्चा सिंहले चाहेको नेतृत्व को हो? यो देशभरिका विद्यार्थी साथीहरूले सुन्छन् यो कार्यक्रमलाई, त धेरैले हेर्छन् होइन। पञ्चा सिंहजीले भनौँ न अहिलेको यो बालबाला नेतृत्वले चाहेको चाहिँ टिमका साथीहरू को को हुन् र कहाँबाट अब्जेक्सन सुरु भयो भन्न सक्नुहुन्छ कार्यक्रममा?
उहाँहरूको ठ्याक्कै यो विषय के हो भने उहाँले उहाँको पक्षधरता लिएर हिँडिरहेका यो हो वर्तमान कमिटीको, यो वर्तमान कमिटीको उपाध्यक्षहरू सबै चाहिँ उपाध्यक्ष र महासचिव, उहाँ अध्यक्ष बाहेक बाँकी उपाध्यक्ष र महासचिव यो चाहिँ सम्मेलनमा अध्यक्षको दावेदार सबै हुनुहुन्थ्यो।
को को हुन् उहाँको पक्ष लिने? 1 2 3 अध्यक्षका आकाङ्क्षीहरू को को हुन्? जो उहाँका नजिकका हुन् सबै।
झन्डै 18-20 जना हुनुहुन्थ्यो। त्यसमध्येमा विभिन्न पोलहरू खडा गरियो। ती पोलहरू मार्फत आफ्ना विषयलाई अगाडि बढाउने र आफ्नो सेक्योर गर्ने प्रयत्नहरू भए। तर हामीले बहस गर्दै गर्दा कि सङ्गठन र सम्मेलन आन्दोलनमा बाट आएका मान्छेहरू जसको इमान्दारिता, जसको निष्ठा, जसको वक्तृत्व क्षमता, जसले कमान्ड गर्ने विषयहरू छ, त्यस्तो नेतृत्व छान्नको लागि देशभरिबाट आउने प्रतिनिधि आफू मेन्टल्ली मानसिक रूपमा तयार भएर आएका थिए।
अनि अध्यक्ष पछिको व्यक्ति त अध्यक्षको दावेदार त स्वाभाविक होइन रविनजी।
स्वाभाविक रूपमा महासचिवसम्म हो, तर उहाँले त्यसभित्र पनि आफ्ना व्यक्तिहरू, आफ्ना पात्रहरू, प्रिय पात्रहरूलाई सुनिश्चित गराउन खोजेपछि न आन्दोलन सङ्गठनको चाहिँ यो सम्मेलन बुझ्यो।
कसलाई कसलाई गराउन खोज्नुभयो?
ठ्याक्कै यो विषयमा त उहाँहरूको छन् साथीहरू, त्यो ठ्याक्कै नाम लिन सक्ने अवस्था त अहिले हुँदैन, किनकि 18-19 जना चाहिँ अध्यक्षको क्यान्डिडेट हुनुहुन्थ्यो,
18-19 जना मध्ये त एउटै होला अध्यक्ष हुने त होइन, एउटालाई नै सर्वसम्मत गर्नुपर्ने होला होइन।
त्यो सम्भव थिएन। निर्वाचन पद्धतिमा गएपछि त हामीले सर्वसहमत गर्न नसक्ने भइसकेपछि हो 8-9 जना हुन्थे, त्यसभित्र आफ्नो मान्छेलाई सुनिश्चित गर्न खोज्यो।
भनेपछि 5-7 जना कम्तीमा अध्यक्षका उम्मेदवार हुन्थे होइन त्यहाँ अध्यक्षका उम्मेदवार। त्यत्रो सङ्गठन छ अखिल क्रान्तिकारीभित्र, जबकि 8-9 जनाले चाहिँ आकाङ्क्षा लाएर चाहिँ त्यो तामझाम गर्नुपर्ने स्थिति कसरी पैदा भयो?
स्वाभाविक रूपमा विचारको बहस गर्ने सवालमा सङ्गठनमा लामो समयदेखि इकाइ समितिबाट जोडिँदै जोडिँदै आएर दुःख गर्दै आएर राजनीतिक भविष्यलाई विद्यार्थी आन्दोलन मार्फत चाहिँ जोडिएका साथीहरूले उपाध्यक्षबाट विदाई हुँदै गर्दा चाहिँ त्यहाँ आफ्नो दाबी प्रस्तुत गर्ने कुरा सामान्य कुरा हो, स्वाभाविक कुरा हो, होइन। त्यो भइसकेपछि त्यो
8-9 जनाको प्रतिस्पर्धा हुन्छ होइन अध्यक्षमा, उपाध्यक्षमा कतिजना
सम्भव थियो। उपाध्यक्षमा त कति हो कति कुरै नगरौँ, हामीलाई चाहिने जम्मा पदाधिकारी, त्यो अध्यक्ष एउटा, 9 जना उपाध्यक्ष, 9 जना उपाध्यक्ष, 9 जना उपमहासचिव, 9 जना सचिव र कोषाध्यक्ष गर्दा 33 जनाको पदाधिकारी, 33 जना, 33 जना पदाधिकारी छानिनु पर्थ्यो।
चाहिने कति तपाईँहरूलाई टिममा? अध्यक्ष एउटा, उपाध्यक्षमा 2 जना, 9 जना। भनेपछि तपाईँहरूको टोटल टिमको सङ्ख्या हेर्ने हो भने प्रतिस्पर्धामा चाहिँ 100 जनाभन्दा माथि हुन्छन्। भोटर कतिले हाल्ने भोटिङ? 20,000 2323 जनाले भोट हाल्ने, 100 जना प्रतिनिधि
2323 जना लगभग प्रतिनिधि त 2323 जना भयो।
भन्दा बढी
क्यान्डिडेटको हिसाबले तपाईँले भनेको पदाधिकारीको क्यान्डिडेटको हिसाबले 50-60 जना 70 जना पुग्ने सम्भावना थियो।
क्यान्डिडेटको हिसाबले 100 जनाभन्दा बढी बेसी। निकै ठुलो तामझाम हुने रहेछ होइन यो निर्वाचन, विद्यार्थीको निर्वाचन पनि।
स्वाभाविक रूपमा सडक आन्दोलनको एउटा हिस्सा बोकेको विद्यार्थी आन्दोलनभित्र पनि एउटा बाघ सङ्गठन रूपमा वा विद्यार्थी सङ्गठनको पनि नेतृत्व सङ्गठन रूपमा स्थापित भएको सङ्गठन, जसले सबै यो देशको अहिले चलिरहेको राज्य व्यवस्थाको स्वत्व लिन्छ, यो देशमा गणतन्त्र ल्याउनको लागि अनेरा सोही क्रान्तिकारीले खेलेको भूमिका, त्यसबाट आएका लिडरहरूले
अब मङ्सिर 23 र 24 गते तोकिएछ अब चाहिँ सम्मेलन हुने भन्ने कुरा तपाईँहरूको सबैको एग्री हो त्यसमा, सहमति अनुसार हो?
हो। नो, होइन।
अनि कसले तोक्यो 23 र 24?
जब सम्मेलन हलबाट अनिर्णयको बन्दी भएर गयो, आम प्रतिनिधिहरू यो दसैँको पर्वको विशेष कारणले सडकहरूको चाहिँ जुन अवस्था छ, यातायातको व्यवस्था गर्न सकेको छैन।
अविरल वर्षापछि सडक क्षत विक्षेप छ, आज हिँड्न सक्ने स्थिति छैन, घर जान सक्ने स्थिति छैन,
अविरल वर्षाले यसले गर्दा यता हवाई टिकटको पनि त्यस्तै चाक्ली वृद्धि बढी महँगो भएको छ, सिटहरू सीमित छन्, फ्लाइटहरू कम छन्।
महँगो छ।
यी सबै कारणले प्रतिनिधिहरू आफ्नो बाटो जान सोच्न बाध्य भए र
अलपत्र पारियो नि त प्रतिनिधिहरूलाई त।
त्यसपछि पुरानो कमिटी डिजल्भ भइसकेको थियो, यसले विधान पास गर्न बाँकी थियो, यसले आफ्ना समस्याहरू प्रतिनिधि छनौटको सार्वजनिक गर्न बाँकी थियो। यी सबै कामहरू नटुङ्गिकन एकाएक विज्ञप्ति मार्फत सम्मेलन स्थगित भएको सूचना आयो। त्यसपछि थप छलफल गर्नको लागि
अहिले सम्मेलन स्थगित गरेर त पदाधिकारीहरूलाई त निकै ठुलो प्रताडना दिएन। हेर्नुहोस् त, सडकबाट जान सक्ने स्थिति छैन, हवाई रुट चाहिँ यति महँगो छ, धनगढी जानुहुन्छ भने 17,000 भाडा तिर्नुपर्छ प्लेनबाट।
स्वाभाविक रूपमा छैन।
भनेपछि यस्तो अनिर्णयको बन्दी बनाउन मिल्छ विद्यार्थी सङ्गठनलाई नेतृत्वले?
यही त हामीले भनिरहेका छौँ, नेतृत्व जसले गरिरह्यो यो सम्मेलनलाई यो चाहिँ नेतृत्व हस्तान्तरण गर्ने विषयमा, सम्मेलन सम्पन्न गर्ने विषयमा, 23औं राष्ट्रिय सम्मेलन सम्पन्न गरेर जाने विषयमा जो जिम्मेपदीय हिसाबले जसले जिम्मेवारी लिइरहनु भएको थियो वा जो यो सङ्गठनलाई अब म फर्स्ट म्यान बनेर लिडरसिप गर्छु भनिरहनु भएको थियो, उहाँहरूले आफूले बोलेका एजेन्डाहरू आफूले प्रस्ताव गरेको समयमा सम्मेलन गर्न नसक्नुमा सबैभन्दा बढी दोषी कोही हुन्छ भने उहाँहरू हुनुहुन्छ, जसले देशभरि एउटा आशा बोकेर आएका प्रतिनिधिहरू जो जनताका छोराछोरी सामान्य मान्छेहरू सङ्गठनमा जोडिएका छन्, उहाँहरूको गोजी रित्तिएको छ, उहाँहरूको यहाँको बसोबास एकदमै महँगो भएको छ, अव्यवस्थित भएको छ
यो कसका कारणले?
नेतृत्वको कारणले, जसले बालुवा नेतृत्वको कारणले।
बालवाला नेतृत्व।
यसमा नडराई भन्न सक्नुपर्छ हामीले कि यो सम्मेलन गर्ने जिम्मा उहाँहरूको हो, यो सम्मेलनबाट नेतृत्व लिने पनि उहाँहरूले हो, उहाँहरू मध्येबाट नै हो, किनकि अरू मतदाताहरूले त त्यही मध्येमा भएका एउटा पोर्टफोलियो पुरा गरेका साथीहरूबाट छान्ने हो नि त, होइन? र उहाँहरूले किन यसो गर्नुभयो? एउटा बृहत रूपमा प्रतिस्पर्धी सङ्गठनले हेरिरहेको, भाइचारा सङ्गठनले हेरिरहेको विषय सम्मेलनको चाहिँ तदारुकता साथ जुन ढङ्गले तयारी गरेर आइएको थियो, होइन, प्रतिनिधि छान्ने विषयमा मात्रै उहाँले किन लिङ्गरिङ गर्नुभयो? यसको स्वार्थ कहाँनिर थियो? उहाँले किन चुक्नुभयो यहाँ? उहाँहरूमाथि प्रश्नै प्रश्न अहिले उठिरहेको छ। पार्टीको आन्दोलनलाई अगाडि बढाउने नेकपा माओवादी केन्द्रले भ्रष्टाचारको विरुद्धमा नयाँ आन्दोलन सुरु गर्ने, जसले सुशासनको पक्षमा देशलाई लैजाने भन्ने चाहिँ विषय उठिरहेको बेलामा त्यसको मूल आधार सङ्गठन अनेरा सोभियत क्रान्तिकारी जो विचारको हिसाबले, शक्तिको हिसाबले युवाहरूको, युवा विद्यार्थीहरूको क्याडरको चाहिँ सङ्गठनको हैसियतले त्यो आन्दोलनमा विद्यार्थीले भूमिका खेल्नुपर्ने हुन्छ, विद्यार्थीले लिडरसिप लिनुपर्ने हुन्छ। त्यस्तो महत्त्वपूर्ण सङ्गठनको नेतृत्व चयन नगरिकन सम्मेलन डेडलक भएको छ, अन्यको बन्दी भएको छ र यहाँ एउटा विज्ञप्ति निकालिएको छ यो मङ्सिरको 23 हो।
23 र 24 गते गर्ने भनेर उहाँहरूले भन्नुभएको छ।
त्यो किन हामी जुन कारणले सम्मेलन स्थगित भएको छ त्यसका समस्याहरूको पहिचान नगरिकन, ती समस्याहरूलाई न्यूनीकरण नगरिकन फेरि डेट तोकेर हामी जान खोजेको कहाँ हो?
23 र 24 गते निर्णय भइहाल्छ नि, तपाईँहरूको समस्याहरू उहाँहरूले सुन्नुहुन्छ, समाधान हुन्छन्, त्यसपछि निर्वाचन हुन्छ, प्रक्रियामा जानुहुन्छ तपाईँ।
त्यही त भयो त। हामी जहाँनिर चुकेका छौँ अहिले, जहाँबाट हाम्रो सम्मेलन रोकिएको छ त्यहाँबाट सम्मेलन सञ्चालन गर्नको लागि, त्यो बन्द सत्र सुरु गर्नको लागि स्टेक होल्डरहरू त्यसको चाहिँ वर्तमान नेतृत्वको लागि दाबी राख्ने, वर्तमान पदाधिकारी कार्यालय टिमसँग बृहत छलफल गरेर हामी कहाँ कहाँनिर चुक्यौँ, के के कारणले हाम्रो सम्मेलन भएन, ती समस्याहरू नपगलिकन, ती समस्याहरूको समाधान नखोजिकन डेट तोकेर हामी जान खोजेको कहाँ हो, गर्न खोजेको के हो कि एकपछि अर्को एउटा हुँदैन, त्यो हुँदैन।
डेट तोकिसकेपछि त्यहाँ चाहिँ तपाईँहरूको समस्या समाधान हुन सक्छन्, मनहरू माझामाझ हुन सक्छन्, छलफल हुन सक्छ।
डेट तोक्दैन, डेट तोक्दैमा समस्याको हल हुँदैन। समस्या के के थिए त्यसको निराकरण गर्नुपर्छ र सङ्गठनप्रति जवाफदेही हुनुपर्छ। नेतृत्वले गाँठो फुस्काउन तयार हुनुपर्छ। तर डेट तोकेर हामीले फेरि अल्मलाउन खोज्ने र समस्या जहाँको तहीँ राखेर हल खोज्नु भनेको चाहिँ यो बेइमानी हुन्छ।
ठिक छ। अब यो नेतृत्वको लागि चाहिँ अध्यक्षको जुन एउटा एक किसिमको जुङ्गाको लडाइँ जस्तो छ, यहाँले भन्नुभयो 7-8 जनाको समूह एउटा टिम छ भन्नुभयो नि, अध्यक्षको आकांक्षीका रूपमा चाहिँ कस्ता कस्ता व्यक्तिहरूले दावेदारी प्रस्तुत गरेका छन् र उनीहरूको भूमिका चाहिँ के छ मुभमेन्टमा?
यसमा तात्कालीन उपाध्यक्ष कमरेड पवन कार्की, दिपेश पुन महासचिव हुनुहुन्छ, नरेश रेग्मी, मदन भट्टराई लगायत यी साथीहरूले यो अध्यक्षको लागि आकाङ्क्षी रहनुभएको थियो र उहाँले त्यो दर्ता गर्नको लागि उहाँ त्यो प्रक्रियामा जान तयार हुनुहुन्थ्यो। सबैभन्दा बढी अध्यक्षमा चाहिँ तयारी गरेको
एकदम स्विट हुने खालको र अलिकति एकदम त्यो भनौँ अग्रपङ्क्तिमा रहेको मोर्चाको चाहिँ त्यो सिनियरको हिसाबले।
यसमध्येमा सबै प्रकृतिको हिसाबलाई गर्दा अनेरा सबै क्रान्तिकारीको चाहिँ विधानहरूको चाहिँ बटम लाइनबाट जाँदाखेरि पनि यो सङ्गठनको नेतृत्व 23औं राष्ट्रिय सम्मेलनमा कमरेड पवन कार्की यसको अग्रभागमा हुनुहुन्थ्यो। यसको अध्यक्ष लिएर जाने नेतृत्व चयन भएर जाने र यो सङ्गठनलाई, समग्र सङ्गठनलाई चाहिँ नेतृत्व गर्ने तयारीमा लागेको लागि कमरेड पवन कार्की सबै दृष्टिकोणले, विचारका दृष्टिकोणले,
विद्यार्थीहरू मान्न तयार छन्, पदाधिकारीहरू मान्न तयार छन् पवन कार्कीलाई नेतृत्व दिन?
पदाधिकारी बिचमा त सबै प्रतिस्पर्धी हुने भए, तर आम प्रतिनिधिहरूको बिचमा उहाँ रुचाइएको पात्र हुनुहुन्थ्यो। आम प्रतिनिधिहरूले छान्नु पर्दाखेरि, मतदान गर्नु पर्दाखेरि उहाँको जित सुनिश्चित थियो, हो
पवन कार्कीजीको होइन अध्यक्षमा प्रतिनिधिहरूले चाहेका थिए, तर अहिलेको वर्तमान नेतृत्वले चाहिँ त्यसलाई कुठाराघात गर्यो।
चाहेका थिए,
त्यसो भए
त्यहाँ त्यो देखियो।
अब 23 र 24 को जुन हामी बहस गर्दैछौँ त्यो बेला चाहिँ सहमति जुट्छ?
सहमति हुँदैन। यो हाम्रो सङ्गठनमा नेतृत्व चयनको प्रक्रिया प्रत्यक्ष निर्वाचन प्रणाली मार्फत हुन्छ, खुल्ला रूपमा निर्वाचन प्रणालीमा जाने, त्यसबाट जसलाई प्रतिनिधिले चुन्छन्, जसले मत बढी ल्याउँछ त्यो सङ्गठनको नेतृत्व गरेर बस्छ, अरू साथीहरू पार्टी कमिटीमा सिफ्ट हुने भन्ने यसको कुराकानी हो।
तपाईँहरूको माग के हो भन्नुहोस् न आज त विद्यार्थी साथीहरूलाई, एजेन्डा के हो तपाईँहरूको? भनेपछि विद्यार्थी सङ्गठनको चाहिँ जुन तपाईँहरूको त्यहाँ सम्मेलनमा देखियो होइन, यो लामो समयपछिको एक किसिमको जमघट पनि थियो, पार्टीमा जस्तो प्रचण्डको सेन्सर लागेको छ भन्छ नि बाहिर, उहाँको चाहिँ भनौँ न एकदमै चाहिँ दबदबा तानाशाही प्रवृत्ति जुन प्रचण्डमा देखिया छ त्यस्तै खालको प्रवृत्ति चाहिँ विद्यार्थीको अहिलेको वर्तमान नेतृत्वमा पनि देखियो। त्यसो भए सङ्गठनमा त्यसको पनि त्यो अलिकति सर्यो दोष गुण
होइन, तानाशाही प्रवृत्ति भन्ने शब्द नै होइन। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र जसले समग्र परिवर्तनको नेतृत्व गर्यो त्यसको होइन होइन होइन, विद्यार्थीमा मात्रै होइन, समग्र नेपालको राजनीतिक
कहाँ देखियो र सर? यो त खोक्ने नारा मात्रै भयो क्या। विद्यार्थीमा हेर्नुहोस् न, पञ्चा सिंहजीहरूले चाहिँ तपाईँहरूलाई त ठाउँको ठाउँ राखिदिनु भयो नि होइन, तपाईँले देख्नुभयो नि।
इतिहासमा जसले 10 वर्ष महान जनयुद्धको नेतृत्व गर्यो, जसले यो आन्दोलनमा आफूले उठाएका एजेन्डाहरू सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र आफैले नेतृत्व गरेर आफ्नै एजेन्डामा यो देशलाई डोर्याइरहेको छ। फगत विषय कहाँनिर भने माओवादीको एजेन्डामा यो एजेन्डा विरोधीहरूले अहिले राज्य सत्ता चलाइरहेको भएर यो देश
माओवादीको एजेन्डामा चलिरहेको छ देश अहिले।
माओवादीको एजेन्डामा देश चलिरहेको छ।
माओवादीको एजेन्डामा यदि देश चल्थ्यो भने त 15वटा स्टेट हुन्थ्यो सर यो देशमा।
यी सबै एजेन्डाहरू होइन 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 होइन, त्यो त स्टेट त हामीले 21वटा भनेका थियौँ त्यतिखेर 21वटा स्टेटको 21वटा स्टेटको हामी परिकल्पना गरेका थियौँ त्यतिखेर।
अस्ति पनि भन्नुभएको छ तपाईँको पार्टी अध्यक्षले अब 14-15वटा स्टेट बनाउनु पर्छ, 2200 2400 राज्य बनाउनु खोज्या यो देशलाई।
तपाईँ हेर्नुहोस् न, 14 हो इतिहासमा 14 अञ्चल 75 जिल्ला थियो होइन।
21वटा स्टेट धान्न सक्छ सर, 7वटा धान्न सकेका छैन।
हामीले 7 प्रदेशमा ल्याएको कुरालाई तपाईँले कसरी बुझ्ने?
प्रचण्डजीले भन्नुभएको छ अस्ति 15वटा बनाउनु पर्छ स्टेट अब यो देशमा।
हो 21वटा बनाउनु पर्छ भनेको थियौँ हामीले त।
21वटा
तर त्यतिखेर एमाले र काङ्ग्रेसले सङ्घीयताको मर्मलाई बुझ्न सकेन।
बनायो भने देश कहाँ पुग्थ्यो सर?
विकास अझ छिटो हुन्थ्यो, अझ सहज हुन्थ्यो।
7वटा हेर्नुहोस्, 7वटाले के गरे, 7वटाले के गरे बताउनुहोस् न, 7वटाले के गरे?
तपाईँले देख्नुभयो नि अहिले सुन्नुहोस् न, अहिले स्थानीय तहमा पहिलाको गाविसमा एउटा गाविसबाट कति बजेट जान्थ्यो, अहिले ती गाविसमा कति बजेट जान्छ तुलनात्मक रूपमा 3 लाख
विकास भएको छ, समृद्धि भएको छ? त्यही भएर त भ्रष्टाचार भइरहेछ त सर, त्यही भएर त वडा अध्यक्षहरू पालिरहेछन्, त्यही भएर चाहिँ अन्य प्राधिकारी पालिरहेछन्, जनताका दुःख जस्ताका जस्तै छ।
भ्रष्टाचार होइन। त्यही त राजनीतिलाई जनताको सेवा गर्ने विषयबाट सोचियो भने भ्रष्टाचार हुँदैन। तर समस्या
तर जहाँ तहीँ भ्रष्टाचार
कहाँनिर भन्दा यो देशका पोलिटिसियनहरूले आफ्नो छोराछोरीको भविष्य यो देशमा देखेनन्, यो देशका बिजनेसम्यानहरूले
देखेन। अस्ति कुन ठाउँको वडा अध्यक्षले चाहिँ उहाँ के अरे बेलायतबाट चाहिँ राजीनामा पठाएको कुरा म समाचार पढ्दै थिएँ सर।
हो उहाँले चुनाव जित्नुभयो, चुनावी प्रणाली एकदमै खर्चिलो महँगो भयो, उहाँले लाखौँ रुपियाँ खर्च गरेर चुनाव जित्नुभयो। उहाँले त्यहाँनिर त्यो ऋण तिर्नको लागि पनि त्यो पद आफूलाई सुइटेबल भएन, त्यस कारण उहाँ विदेश जानुभयो। उहाँले त्यो कुरा मैले पनि हेरेँ।
तपाईँहरू पनि भोलिको लागि यो देशको लिडर गर्ने एउटा सङ्गठनको एउटा लिडर हो, तर आज हेर्नुहोस् यही दूषित राजनीतिको पछाडि दौडिरहनु भएको छ तपाईँहरू, होइन?
भनेपछि हो हामी यसलाई बदल्न चाहन्छौँ।
विद्यार्थी सङ्गठन त्यही पछाडि दौडिरहेको छ।
यस अर्थमा विद्यार्थी सङ्गठनले निर्वाचन पद्धतिलाई प्रत्यक्ष रूपमा गुटबन्दी रहित ढङ्गले प्यानल नबनाइकन यसरी विद्यार्थी सम्मेलन गर्न सकियो भने हामी अलि अगाडि पुग्न सक्छौँ। स्थानीय तहको निर्वाचन तपाईँले हेर्नुभयो, एउटा पालिकाको मेयर जित्नको लागि करोडौँ, करोड होइन करोडौँ खर्च गर्नुपर्छ।
करोडौँ
त्यसको सोर्स कहाँबाट जुट्छ भोलि? चाहे त्यो रामे वा श्यामे जोसुकै होस्, पर्यो पर्यो पर्यो।
त्यो पैसा त ल्याउनु पर्यो, त्यो पैसा त कमाउनु ल्याउनु पर्यो, आफ्नो पैसा फिर्ता लिनु पर्यो, कहाँबाट लिने?
अनि हो, अब तपाईँले देख्नुहुन्छ यो भ्रष्टाचारका कारणले बन्दा बन्दैको पुलहरू बगाएका छन्, भत्किएका छन्, भाँचिएका छन्।
भ्रष्टाचार गर्ने सजिलो छ। बादाई अध्यक्ष कमरेडहरूले बचाइहाल्नुहुन्छ,
हो, त्यो पार्टीले बचाउने कुरा होइन। पार्टी राजनीतिमा त्यसका आफ्ना मान्छे हुने, पार्टीमा कार्यकर्ता हुने, क्याडर हुने कुरा त एउटा कुरा हो, तर उसले गरेका गलत गतिविधिको, उसले गरेका भ्रष्टाचारको उसको व्यक्तिगत मामला हो।
तपाईँहरू पनि त्यही खाडलमा हाम फाल्दै हुनुहुन्छ, अब त्यही भङ्गालमा हाम फाल्दै हुनुहुन्छ होइन?
हामी त्यहाँ जान चाहँदैनौँ। हामी सङ्गठनलाई त्यो होइन,
तपाईँहरूको त्यही देखियो। हेर्नुहोस्, तपाईँको अहिलेको वर्तमान नेतृत्वले चाहिँ समयमा सम्मेलन गर्न सकेन, तपाईँहरू विरोध गर्दै हुनुहुन्छ।
त्यही भएर भन्यौँ हामीले त्यस्तो प्रवृत्तिबाट सङ्गठनलाई जोगाउनको लागि, सङ्गठनलाई मुक्त गर्नको लागि सङ्गठनमा विधि र पद्धति स्थापित गरेर गयौँ भने हामी गलत प्रवृत्तिलाई रोक्न सक्छौँ होइन। भ्रष्टाचार त्यहाँभित्र पनि छन् भने त्यसलाई निराकरण गर्न सक्छौँ र भ्रष्टाचारीहरूलाई ठगहरूलाई राष्ट्रिय रूपमा माथि ठगको ट्याग बोकेकाहरूलाई आन्दोलन र सङ्गठनबाट मुक्त गरिनुपर्छ, रोक्नुपर्छ।
त्यस्ता पनि छन् सङ्गठनमा।
हुन सक्छन्, आइरहेका हुन्छन् विषयवस्तुहरू होइन, त्यस्तो विषयहरू राख्छ कसैलाई भने कोही व्यक्ति कुनै गलत काममा लागेको छन् भने
त्यस्ता व्यक्तिहरू नेतृत्वको प्यारो भएर चाहिँ पार्टीमा रचगच गरिरहेका छन् सर, देखिरहेछ होइन, जनताले देखिरहेछ।
हो, हामी त्यही विषयमा टकराव छ त। तपाईँले यो सम्मेलन त्यसै रोकिएको छैन नि। सम्मेलनमा यो पार्टीमा विभिन्न व्यक्तिहरू विभिन्न जात, धर्म, लिङ्ग, संस्कृतिका विभिन्न भूगोलबाट आउनुभएको हुन्छ।
ठगी, चोरी, अभियुक्त, आरोपी, जेल गएका, हटकडी लागेका व्यक्तिहरू चाहिँ आज नेतृत्वमा आउन खोजिरहेका छन्।
हो,
तपाईँलाई थाहा छ राम्रो, त्यही व्यक्ति आउने हुन् भोलि, त्यही व्यक्तिलाई नेतृत्वले हाई हाई गरिरहेछ, जय जयकार गर्दैछ।
राजनीतिमा देखियो सङ्घीय संसदको चुनावमा, प्रदेशका चुनावहरूमा पनि त्यस्तो देखियो नि होइन, त्यहाँ देखियो नि, हो त्यो देखियो।
विद्यार्थी सङ्गठनकै चुनावको कुरा गर्दैछु, तपाईँको अखिल क्रान्तिकारीभित्र पनि ठगै ठगहरू होइन, आरोपै आरोप लागेका व्यक्तिहरू पनि छन्, तपाईँलाई थाहा छ राम्रोसँग। हत्याको आरोप लागेको छ कसैलाई, कसैलाई बैंकिङ कसुर लागेको छ होइन।
आरोप लाग्ने कुरा त सामान्य कुरा हो, तर उसलाई आरोप लागेकै भरमा अपराधीकरण गर्नु उचित हुँदैन, किनकि ऊ अपराधी हो वा होइन, अपराधी हो होइन भन्ने कुरा त कानुनी रूपमा कानुनी राज्यमा अदालतले निर्णय गर्ने कुरा हो।
अनुसन्धान भइरहेका मान्छेहरू पनि छन् त्यहाँ फेरि।
उहाँहरू त्यो विषयमा उहाँहरूको चाहिँ त्यो देखियो, कैफियत देखियो, उहाँहरू चाहिँ दोषी ठहरिनु भयो भने त उहाँहरू जुनसुकै परिस्थितिमा पनि जानुपर्छ।
त्यसमा चाहिँ तपाईँहरू चाहिँ आवाज उठाउन सक्नुहुन्न क्या, यस्ता व्यक्तिहरू फेयर भएर आउनुहोस्, तपाईँहरू कम्तीमा चाहिँ निष्पक्ष निष्कलङ्क भएर आउनुहोस् भन्न सक्नु हुँदैन विद्यार्थीहरू।
हामीले भनेका छौँ, हामीले यति भनेका छौँ कि नेतृत्व कस्तो छान्ने, त्यो विवादित छ, त्यो अपराधी क्रियाकलापमा पोलिएको छ वा त्यो विभिन्न कारणले उसमाथि प्रश्न उठिएको छ भने त्यस्तो मान्छेलाई आन्दोलनले, यो सम्मेलनले, प्रतिनिधिहरूले त्यसलाई छान्नुपर्छ, त्यसलाई छोड्नुपर्छ र ठिक मान्छेलाई जसले यो आन्दोलनमा निर्ममतापूर्वक, इमान्दारीपूर्वक, इमान र निष्ठाको राजनीति गरेको छ, त्यस्तो व्यक्तिलाई सम्मेलनमा चुन्ने होला नि त। त्यो चुन्ने अधिकार त मतदाताले दिनुपर्छ नि त, प्रतिनिधिले दिनुपर्छ नि त। हो, यही बिचमा हाम्रो चाहिँ छलफल भइरहेको थियो। यही बिचमा प्रतिनिधि छनौटको विषयमा तपाईँको नसक्नुको कारण यहाँ केही कुञ्चित मानसिकताहरू थिए, जसले गर्दा सम्मेलनलाई को अन्तिम दिनसम्म, सम्मेलन सक्ने दिनसम्म पनि हामीले प्रतिनिधि छनौट गर्न सकेनौँ। यो एउटा दुर्भाग्य हो।
एउटा कुरा बताइदिनुहोस् त, आज विद्यार्थी सङ्गठनले के काम गर्छन्, अखिल क्रान्तिकारीले के काम गर्छ? यो 1 2 3 4 चारवटा तपाईँले राम्रा काम गरेको देखाउनुहोस् त अहिले।
अखिल क्रान्तिकारीले राष्ट्रिय राजनीतिमा देखा परेका भ्रष्टाचार कुशासनका विरुद्धमा यसले आवाज उठाउँछ, सडकमा, शैक्षिक संस्थाहरूमा बहस गर्छ।
कहाँ गएर उठाउँछ?
दुई,
तर धेरैले के भन्छन् भने शैक्षिक संस्थाहरूमा ताला लाउने, शिक्षकलाई कालो मोसो दल्ने, चन्दा असुली गर्ने, अनि त्यसपछि चाहिँ के के हुन्छ त्यो लेनदेनमा लिप्त हुने सङ्गठन त।
होइन, कुनै पनि शिक्षकलाई हामीले कालो मोसो दल्दैनौँ। शिक्षकको प्रवृत्तिलाई, शिक्षक भएर उसले गर्नुपर्ने ड्युटी पुरा नगरेर जसले समयको करप्सन सबैभन्दा ठुलो कुरा हो। यहाँ पैसाको करप्सनको कुरा बहस भएर आउँछ। यदि तपाईँ युनिभर्सिटीमा जाने हो भने तपाईँ नेपालको युनिभर्सिटी त्रिभुवन विश्वविद्यालयमा शिक्षकहरूको, प्राध्यापकहरूको थम राख्ने चाहिँ हाजिर गर्ने एउटा सिस्टम बनाइयो। तिनै शिक्षकहरूले, प्राध्यापकहरूले त्यो थम मेसिनलाई झिकेर फालियो। अब हामीले के लाउने त? अब माला लाउने त्यो प्रवृत्तिलाई? हामी प्रवृत्तिमाथि निर्मम प्रहार हो।
कालो मोसो दल्नुहुन्छ तपाईँहरू, त्यसपछि ताला लगाइदिनुहुन्छ, कार्यकक्षमा थुनिदिनुहुन्छ।
हामी ताला लाउँदैनौँ, हामी उहाँहरूलाई सच्चिनको लागि पटक पटक आग्रह गर्छौँ। विद्यार्थीले पढ्ने विषयमा समयलाई उहाँहरूले चाहिँ नबुझेर आफू ढिलो जाने, अर्को ठाउँमा जागिर खाने, उता बागबजारतिर पढाउनु जाने, जो छ नि आफ्नो ड्युटी रेस्पोन्सिबिलिटी पुरा नगरेपछि विद्यार्थीहरू सचेत हुन्छन्, ती युवा हुन्छन्, तिनीहरूसँग जुझारुपन पनि हुन्छ। त्यसले आफ्नो अधिकार लिनको लागि, खोज्नको लागि प्रहार गर्छन्। त्यो प्रहार शिक्षक र प्राध्यापकमाथि आक्रमण गरिएको होइन, उहाँहरूको चरित्रमाथि, उहाँहरूले गरेका गैर जिम्मेवारपनका विरुद्धमा हामीले चाहिँ त्यहाँ प्रतिकार गर्ने कुरा, हामीले करेक्सन गर्नको लागि दबाब दिने कुरा हुन्छ, त्यो हामीले गरिरहेका छौँ। दोस्रो कुरा, तेस्रो कुरा, शैक्षिक आन्दोलन हामी 2028 सालको शिक्षा नीतिले 80 सालसम्म डोर्याइरहेको छ। हामीले यो शिक्षा नीतिलाई बदल्नको लागि, नयाँ कार्यक्रमहरू बनाउनको लागि निरन्तर पाठ्यक्रम हो सकिरहेको छैन।
त्यही पाठ्यक्रम छ, पाठ्यक्रम परिवर्तन हुन सकेका छैन, विश्व ग्लोबलाइजेसन भइसकेको छ, प्रविधि कहाँ पुगिसकेको छ होइन, कपुरी क खरायो ख हाम्रो शिक्षा आज।
हो, हामी त्यो आधुनिक शिक्षा प्रणाली स्थापना गर्न लागि, पाठ्यक्रम परिवर्तनको लागि पटक पटक बहस गरिरहेका छौँ। तर जो व्यक्ति त्यहाँनिर छ, नेतृत्वमा रहेको व्यक्तिहरू, त्यो ती संस्थाहरूले, ती चाहिँ संस्थाहरू जसले चाहिँ हामीसँग विषयवस्तु छैन।
तपाईँकै पार्टी 2062-63को आन्दोलन पछाडि 64देखि 80सम्म, भर्खर 80 अहिले 81को उत्तरार्धसम्म त प्रत्यक्ष परोक्ष रूपमा सरकारमै थियो त। के भयो परिवर्तन, के गरियो काम, शिक्षाको क्षेत्रमा के काम गरियो, खै त तपाईँको खबरदारी?
63देखि ल्याए त तपाईँले शिक्षा मन्त्री हुँदा, नेकपा माओवादीको नेतृत्वमा शिक्षा मन्त्री हुँदा धेरै बहसहरू गरियो कि शिक्षालाई कक्षा 8 सम्म निःशुल्क अनिवार्य, 12 सम्म निःशुल्क भन्ने संविधानमा ग्यारेन्टी गरिएको छ। मौलिक हकको रूपमा यसलाई व्यवस्था गरिएको छ। अब यसलाई कार्यान्वयन गर्न जाने सवालमा हामी त्यहाँनिर तयारी अवस्थामा छौँ।
अब यहाँ 1.5 लाख, 2 लाख, 5 लाखसम्म पनि मासिक फी पर्ने विद्यालयहरू यहीँ छन्। फेरि गरिब र धनी बिचको विभेद छ, त्यो खाडल पुर्न सकेका छैन सर, होइन? एउटा गरिबको बच्चाले चाहिँ त्यो स्कुल उसका लागि ड्रिम मात्र भयो आज यो देशमा।
यो त्यही त हामीले भनेका छौँ, कक्षा 8 सम्म कुनै पनि विद्यार्थीले, बालबालिकाले निःशुल्क शिक्षा पाउने कुराको संविधानमा त सुनिश्चित गरेका छौँ। 12 कक्षासम्म निःशुल्क हुने, 8 कक्षासम्म अनिवार्य शिक्षाको हामीले पहल गरिरहेका छौँ। र शिक्षालाई, शैक्षिक संस्थालाई सुधार्नको लागि पटक पटक विभिन्न खालका आन्दोलनहरू भए, केही डकुमेन्टहरू बनेका छन्, त्यसको जगमा टेकेर संविधानमा सुनिश्चित भएका अधिकारहरूलाई चाहिँ स्थापित गर्ने, कार्यान्वयन गर्ने चरणमा छ। र मुख्यतः राज्य सरकारले यसको इनिसिएसन लिनु पर्थ्यो, त्यो लिन सकिरहेको छैन। सरकार भ्रष्टाचारको नेतृत्व गरिरहेको छ। सबै ठाउँमा यो वा त्यो नाममा, यहाँ वा त्यहाँ नाममा तपाईँले मान्छे मर्दैछु भन्ने थाहा पाउँदा पाउँदै घन्टौँसम्म उभिँदाखेरि पनि रेस्क्यु हुन सकेको छैन। तपाईँले देख्नुभयो अस्ति भर्खर ललितपुरको चाहिँ बाढी आयो, त्यहाँ घन्टौँसम्म मान्छे उभिरहेको छ।
नखुमा त हृदय विदारक दृश्य देखियो नि।
त्यतिखेर चाहेको भए त्यो ती चारजना मान्छेले पछि त 3जना बाँच्नुभयो। एउटा बहादुर मान्छेले जसले आफ्नो जीवनलाई नै चाहिँ सेक्रिफाइस गरेर आफ्नो जीवनको मूल्य नराखिकन पौडी खेलेर बचाउनु भयो। तर त्यहाँ राज्य हुन्थ्यो, राज्य जवाफदेही हुन्थ्यो, यो राज्यमा ठिक मान्छेले सरकार चलाइरहेको हुन्थ्यो भने त्यो विषय त्यति ठुलो विषय थिएन। एउटा सामान्य मान्छेले कसैको ज्यान बचाउन सक्थ्यो भने राज्यले चाहेको भए, स्रोत साधन परिचालन गरेको भए, हाई अलर्ट राखेको भए,
नचाहेको भन्न मिलेन, लापरवाही भयो धेरै, सरकारले लापरवाही गर्यो।
नचाहेकै लापरवाही भयो, तिनीहरूको त्यो मानसिकतै भएन। राज्य चलाउने संरचनामा उहाँहरूको क्षमतै देखिएन नि त, होइन? एउटा पार्टी सरकार नेतृत्व गरिरहेको छ, यसका संरचनाहरू त ठिक टाइम राखिरहनु पर्यो। थाहा छ मौसमको पूर्वानुमान गरिएको छ।
जेठ अन्तिम साता त हामीले नै यहाँ डिबेट गरेका छौँ मौसमविदहरूसँग, औसतभन्दा बढी पानी पर्छ असोजमा भनेर त भनेकै छ नि त, पटक पटक भनिएको छ।
तर
त्योभन्दा अगाडि पनि 5 दिन अगाडि भनेकै थियो, राज्यले नै हस्तक्षेप गर्नुपर्ने स्थिति आउन सक्छ भनेकै थियो।
राज्यका संयन्त्रहरू राजधानीको यति नजिक 5-7 किलोमिटरको पेरिफेरीमा यस्तो घटना घट्दा दूर दराजको जनताले
राज्यले एउटा ऱ्याफ्टिङ उपलब्ध गराउन सकेन सर, ऱ्याफ्टिङ एसोसिएसनलाई गुहार्नु पर्यो 4-5 वटा ऱ्याफ्टिङ त्यो बोट चलाउनका निम्ति भन्दा यो हिजोदेखिको पद्धति त्यस्तै रहेछ क्या सर, जो आए पनि जो जोगी आए पनि यस्तै हो क्या सर।
यहाँ होइन, यो चरित्रको होइन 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 होइन, कसैलाई कुनै मान्छेलाई प्रधानमन्त्री होइन होइन त्यो होइन।
यो अहिले कसैलाई ब्लेम गर्न काम छैन क्या सर, यो सिस्टमै फेल भइसक्यो भन्छौँ क्या हामी चाहिँ।
यो राज्यको नेतृत्वकर्ता जसले आफ्नो बर्थडेमा हेलिकप्टरमा केक काटेर बोक्न भ्याउनुहुन्छ, तर जनता जीवनको लागि गुहार मागिरहेको छ, पर्याप्त समय छ, 5 मिनटमा चाहिँ रेस्क्यु गर्न सक्ने सम्भावनाहरू छन् त्यहाँ, तर राज्य ठगहरूले नेतृत्व गरिरहेको छ, भ्रष्टाचारको मूल नायकीहरूले यो राज्य सञ्चालन गरिरहेका छन्, जसलाई यो देशमा यो गणतान्त्रात्मक राज्य व्यवस्थाको विरोधीहरू थिए, जसले यो समग्र परिवर्तन र आन्दोलनलाई अधिकारहरूको स्थापित गर्दाखेरि उनीहरू तर्सिएका थिए, तिनै व्यक्तिहरू यो राज्यको लिडरसिपमा छन्, अहिले सरकारको नेतृत्व गरिरहेका छन्, तिनीहरूबाट हुने यस्तै नै हो। यिनीहरूलाई कुनै न कुनै
हस् हस्, यहाँको समय, संवाद र समसामयिक कुराकानीका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु रविनजी, नमस्कार।
तपाईँलाई धन्यवाद, मेरा विषयहरू तपाईँको यो मिडिया मार्फत राख्ने मौका दिनुभएको धन्यवाद छ।
दर्शकवृन्द, कार्यक्रम स्पेस विशेषको आजको श्रृङ्खलामा अखिल क्रान्तिकारीको 23औं सम्मेलन आज आएर स्थगित भएको एउटा परिस्थिति छ। त्यसमा अहिलेको वर्तमान नेतृत्वले चाहिँ केही गुटगत राजनीति गर्न खोज्यो भन्ने एक खेमाको आरोप रहेको छ भने अब मङ्सिर 23 र 24 गते पुनः सम्मेलन डाकिएको छ। त्यो अवस्थामा चाहिँ के हुन्छ, विद्यार्थीले सहज ढङ्गले नेतृत्व पाउँछन्? आखिर विद्यार्थी सङ्गठनको नेतृत्वमा चाहिँ किन हस्तक्षेप भइरहेको छ? आज यिनै पेरिफेरीमा रहेर बहस चर्चा गऱ्यौँ। आजका लागि विशेषको समय सकिएको छ। नमस्कार।